डिटेल्समा एक्सप्लेन गर्नेछु। मेमोरी म्यानेजमेन्ट भनेको के हो त? मेमोरी म्यानेजमेन्ट भनेको चाहिँ के भन्दा अपरेटिङ सिस्टमले गर्ने एउटा काम। कस्तो काम? हाम्रो जति पनि र्याम हुन्छ त्यसलाई चाहिँ म्यानेज गर्ने है त, यसलाई भनिन्छ memory management. Memory management is a feature of operating system that controls the computer main memory. It moves program between the main memory, RAM and hard disk while they run. अब कस्तो हुन्छ भने हाम्रो प्रोग्राम रन हुँदै गर्दा र्याम फुल हुन सक्छ अथवा त्यसको डाटालाई हटाउनु पर्ने हुन्छ, त्यसमा डाटा ल्याउनु पर्ने काम हुन्छ। त्यो सबै कामहरू मेमोरी म्यानेजमेन्ट अन्तर्गत पर्दछ। Memory management keep track of every parts of memory whether it's being used by a program or is free. It decide how much memory to give to each computer and when. It also keeps tracks of memory that becomes free when a program is done using it and updates the memory status. जस्तो के छ भने यसले चाहिँ जति पनि हाम्रो मेमोरी प्रोसेसहरू आउँछ हैन, प्रोसेसहरूलाई कुन चाहिँ प्रोसेसलाई मेमोरी दिने, कुन चाहिँ प्रोसेसलाई मेमोरीबाट निकाल्ने हैन, त्यस्तो किसिमको कामहरू चाहिँ हाम्रो मेमोरी म्यानेजमेन्ट अन्तर्गत हुँदछ। अब मेमोरी म्यानेजमेन्ट अन्तर्गतको मेमोरी म्यानेजमेन्ट टेक्निक्सहरूतर्फ लागौँ हामी। मेमोरी म्यानेजमेन्ट टेक्निक्सलाई खास गरेर दुई भागमा विभाजन गरिएको छ। First one is contiguous memory management techniques and second one is non contiguous memory management techniques गरेर चाहिँ यसलाई दुई भागमा विभाजन गरिएको छ हैन। एउटा भयो कन्टिजियस, एउटा भयो नन कन्टिजियस। कन्टिजियस भनेको चाहिँ कन्टिजियस एलोकेसन हुने र नन कन्टिजियस भनेको चाहिँ अलग अलग ठाउँमा प्रोसेसरहरूलाई बाँडेर राख्न मिल्ने। अब यसको क्लासिफिकेसनलाई अझ डिटेल्समा जाउँ। जस्तो हाम्रो मेमोरी म्यानेजमेन्ट स्किम छ अथवा मेमोरी म्यानेजमेन्ट टेक्निक्स छ, यसलाई दुई भागमा विभाजन गरियो, contiguous and non contiguous memory management techniques. अब कन्टिजियस मेमोरी म्यानेजमेन्ट टेक्निक्सलाई single contiguous memory management techniques र मल्टिपल पार्टिसनिङ गरेर चाहिँ दुई भागमा विभाजन गरिएको छ। यस्तै गरेर चाहिँ मल्टिपल पार्टिसनिङलाई पनि फिक्स साइज पार्टिसनिङ र डाइनामिक पार्टिसनिङ गरेर फेरि अगाडि दुई भागमा विभाजन गरिएको छ। नन कन्टिजियस मेमोरी स्किम चाहिँ पेजिङ, सेगमेन्टेसन, भर्चुअल मेमोरी यिनीहरू चाहिँ हाम्रो जति पनि छन् यिनीहरू चाहिँ नन कन्टिजियस मेमोरी एलोकेसन अन्तर्गत पर्दछन् है। अब आजको भिडियोमा हामीले चाहिँ स्पेसली खास गरेर कन्टिजियस मेमोरी एलोकेसनलाई विशेष फोकस गरेर चाहिँ एक्सप्लेन गर्नेछौँ हैन। अब जस्तो हाम्रो के छ भने कन्टिजियस मेमोरी म्यानेजमेन्ट वर्डले नै क्लियर पारेको छ। कन्टिजियस भनेको चाहिँ एक पछि अर्को लगातार हैन, त्यो किसिमले हुन्छ भने त्यसलाई के भन्न सकिन्छ, कन्टिजियस मेमोरी म्यानेजमेन्ट भन्न सकिन्छ हैन। कन्टिजियस भनेको चाहिँ निरन्तर हैन, एउटा जस्तो के छ भन्दा एउटा ब्लक पछि अर्को ब्लक, अर्को ब्लक पछि अर्को ब्लक, त्यो किसिमले निरन्तर अथवा एउटै ब्लकमा कन्टिजियस हुन सक्यो, त्यो किसिमले चाहिँ मेमोरीलाई एलोकेसन गरिन्छ। Contiguous memory allocation is a memory management technique used by operating system where each process is allocated a single contiguous block of a memory in main memory. अब कस्तो छ भने हाम्रो मेन मेमोरीमा ठाउँ लिमिट ठाउँ हुन्छ हैन, त्यो ठाउँको हाम्रो यो कन्टिजियस मेमोरी एलोकेसनमा चाहिँ हाम्रो प्रोसेसले चाहिँ एउटा सिङ्गल ब्लकलाई कन्टिजियस एलोकेसनमा चाहिँ स्टोर गर्ने, डाटा चाहिँ प्रोसेस चाहिँ स्टोर गर्ने गर्दछ। Contiguous memory allocation is one of the simplest and earliest memory management techniques used in operating system. In this scheme, each process assign a single unbroken block of physical memory. अब यो कस्तो भने हाम्रो प्रोसेसलाई सानो सानो टुक्रामा पनि बाँड्न सकिन्छ, तर यो कन्टिजियस मेमोरी एलोकेसनमा चाहिँ हामीले टुक्रा टुक्रा बाँडेर विभिन्न ठाउँहरूमा हैन, यसको थोरै पार्टलाई एउटा ठाउँमा, थोरै पार्टलाई अर्को ठाउँमा, त्यो किसिमले चाहिँ गर्न सकिँदैन। यसको जति पनि प्रोसेसको होल पार्ट हुन्छ त्यो सबै एउटै ठाउँमा एउटै ब्लकमा हैन, त्यो किसिमले चाहिँ स्टोर गर्ने गरिन्छ है। The process occupy this block entirely and all instruction and data of process must fit in with this allocated region. एउटा निश्चित एउटा एलोकेटेड रिजन दिइन्छ हैन, त्यो रिजनमा त्यो एरियामा चाहिँ अटाउनु पर्यो प्रोसेस हैन, त्यो किसिमले चाहिँ काम गरिन्छ यसमा। It is easy to set up and fast to access, but it can cause problems like फ्रेगमेन्टेसनको समस्याहरू, बिचबिचमा खाली ठाउँ रहने समस्याहरू र त्यो खाली ठाउँ रहेको समस्यामा खाली ठाउँमा चाहिँ कुनै पनि किसिमको प्रोसेस नअटाउने त्यो किसिमको समस्याहरू चाहिँ आउन सक्छ यसमा चाहिँ हैन। अब यसमा हाम्रो फर्दर एक्सप्लेन गर्नुपर्दा चाहिँ single contiguous and multiple partitioning भनेर थियो हैन।
अब सिङ्गल कन्टिजियस मेमोरी एलोकेसनमा चाहिँ कस्तो हुन्छ भने सिङ्गल एउटा मात्रै कन्टिजियस एलोकेसनमा के भयो, डाटा स्टोर भयो होइन। त्यहाँ चाहिँ यो चाहिँ के छ भन्दा एक पटकमा एउटा मात्रै प्रोसेस जहाँ आउन सक्छ त्यस्तो कन्डिसनमा चाहिँ सिङ्गल कन्टिजियस मेमोरी म्यानेजमेन्ट स्किमलाई चाहिँ युज गरिन्छ। जस्तो this is the simplest type of contiguous memory management. The memory is divided into just two parts. अब मेमोरीलाई चाहिँ दुईवटा भागमा विभाजन गरियो। One part is always for the operating सिस्टमले हुँदै भयो त होइन। The other part is for one user program. अब अर्को पार्ट चाहिँ युजर प्रोग्रामको लागि भयो होइन। त्यो एउटा हाम्रो ब्लकभित्रको एउटा पार्ट अपरेटिङ सिस्टमको लागि भयो भने अर्को पार्ट चाहिँ कसको लागि भयो, युजर प्रोग्रामको लागि भयो। Only one program can run at a time. अब सिङ्गल कन्टिजियस मेमोरी एलोकेसन छ होइन, त्यस कारणले गर्दा यसमा के हुन्छ भने एउटा मात्र प्रोसेस चाहिँ एकपटकमा रन हुन सक्छ। It is easy to use and manage, but it waste memory and does not allow multitasking. If a program is too big it won't run at all. अब मानौ के छ भने एउटा ब्लक छ होइन, त्यो ब्लकको चाहे साइज हाम्रो जति नै ठुलो होस्, त्यसमा के छ भन्दा सिङ्गल कन्टिजियस मेमोरी एलोकेसन भन्न खोजेको चाहिँ हाम्रो मानौ के छ भन्दा यो एउटा हामीसँग यो मेमोरीको ब्लक छ होइन, यो ब्लकभित्र सिङ्गल एउटा मात्रै प्रोसेसमा हामीसँग के छ 8 MB को प्रोसेस छ है त, 8 MB को प्रोसेस छ। अब 8 MB को प्रोसेस हामीसँग यो ब्लक कतिको छ, 10 MB को छ होइन, 10 MB को छ। 10 MB को भए तापनि सिङ्गल कन्टिजियस एलोकेसनमा चाहिँ यहाँ हाम्रो के हुन्छ 8 MB। अब के भयो कन्टिजियस एलोकेसनमा 8 MB के भयो, यहाँनिर चाहिँ यो पुरा एरियामा के भयो 8 MB त स्टोर भयो, बाँकी 2 MB के भयो र यो चाहिँ रहेको भाग चाहिँ फ्रेगमेन्ट्स। अब यसमा कुनै प्रोसेस अट्दैन, अब ठुलो प्रोसेस आउन खोज्यो भने त यसमा अट्न सक्दैन होइन। त्यो किसिमले चाहिँ के छ भने सिङ्गल कन्टिजियस मेमोरी एलोकेसन भनेको चाहिँ एउटा मात्रै कन्टिजियस ब्लक, यो पुरैलाई एउटा ब्लक मानेर चाहिँ यहाँनिर के भयो हाम्रो डेटा चाहिँ स्टोर हुने काम भयो। यो सिङ्गल कन्टिजियस मेमोरी एलोकेसनमा चाहिँ यस किसिमले काम हुन्छ है त। Only one program can run at a time. It is easy to use and manage, but it wastes memory and does not allow multitasking. मल्टिटास्किङको लागि पनि सहयोग गरेन यसले। If a program is too big, it won't run at all. अब के छ भन्दा यदि ठुलो प्रोग्राम छ भने त्यसमा चाहिँ के छ भने नअटेर, अब मानौ यसमा त सानो सानो टुक्रा भएर अर्को टुक्रा भएर त जाँदैन होइन। त्यस कारणले गर्दा मानौ के कस्तो छ भने यसमा चाहिँ अब यहाँनिर हाम्रो प्रोग्राम आयो के छ भन्दा 20 MB को आयो होइन। 20 MB को आयो भने अब कन्टिजियस एलोकेसनमा स्टोर हुनु पर्यो, त्यस कारणले के छ भने यो प्रोसेस चाहिँ रन नहुन पनि सक्छ, त्यस्तो किसिमको समस्याहरू चाहिँ यसमा आउन सक्छ भन्ने कुराहरू भयो होइन। त्यस्तै गरेर अब चाहिँ अर्को चाहिँ के छ भने मल्टिपल पार्टिसनिङ भन्छ। मल्टिपल पार्टिसनिङ भनेको चाहिँ अब हामीले के छ भन्दा प्रोसेसलाई मल्टिपल, हाम्रो ब्लकलाई चाहिँ मल्टिपल पार्टमा डिभाइड गरेर होइन। In this method memory is split into many section. अब मेमोरीलाई के गर्यो, त्यहाँनिर एउटा मात्र सेक्सन थियो, एउटा अटे अट्छ नअटे, अब के छ भने त्योमा अटेन, प्रोग्राम रन भएन होइन। अब यसमा अथवा मल्टिपल प्रोग्राम पनि रन हुन पाएन त्यसमा। अब हाम्रो अघिको इक्जाम्पल थियो, यहाँनिर के थियो, अब यो एउटा मात्रै पार्ट हो, यहाँ दुईवटा प्रोग्राम रन हुन त पाएन होइन। यो सिङ्गल कन्टिजियस एलोकेसन हो, यो त एउटा मात्र पार्ट हो, जति साइजको भए पनि यो चाहिँ के हुन्छ एउटा मात्रै अट्न मिल्छ, एकै पटकमा दुईवटा मिलेन होइन। अब मल्टिपल पार्टिसनिङमा के हुन्छ, मल्टिपल पार्टमा अब के गरियो हामीले मल्टिपल पार्टमा चाहिँ डिभाइड गर्न सकियो, मल्टिपल पार्टहरूमा डिभाइड गरेर चाहिँ हाम्रो प्रोग्रामलाई रन गर्न सकिन्छ होइन। अब त्यो मल्टिपल पार्टमा रन गर्ने पनि दुईवटा तरिका छ, एउटा के छ भन्दा फिक्स पार्टिसनिङ, अर्को चाहिँ के छ भेरिएबल पार्टिसनिङ। अब फिक्स पार्टिसनिङ वर्डले नै क्लियर पारेको छ। अब मानौ के छ भन्दा हाम्रो यदि पार्टिसन गर्नु छ भने होइन, जस्तो हाम्रो के छ भने मानौ जस्तो हामीले यदि कुनै पनि मेमोरीलाई होइन जस्तो हामीले पार्ट गर्नु पर्यो होइन, पार्ट गर्नु परेको खण्डमा चाहिँ जस्तो हामीले गर्न सकिन्छ, यहाँनिर मेरो के छ यो एउटा मेमोरीको ब्लक भयो होइन। यो ब्लकलाई चाहिँ मैले के गर्दैछु पार्टमा डिभाइड गर्दैछु। एउटा हाम्रो के छ भने फिक्स साइज पार्टिसनिङ छ, एउटा भेरिएबल साइज पार्टिसनिङ छ है त। अब फिक्स साइज पार्टिसनिङ र भेरिएबल साइज पार्टिसनिङ भनेको चाहिँ के हो, यसमा के फरक छ भन्ने कुरा मैले यो डायग्रामबाट सामान्य तरिकाले बुझाउन कोसिस गर्नेछु। जस्तो के छ भने फिक्स साइजमा मानौ एउटा यो साइज भयो होइन, अर्को चाहिँ यो साइज भयो, यो कतिको छ हाम्रो 3 को छ होइन, यो 4 KB को छ, यो 2 KB को छ, यो के छ फिक्स साइज छ। अब यसमा चाहिँ यदि मेरो प्रोसेस होइन, मेरो प्रोसेस चाहिँ यदि कुनै प्रोसेस चाहिँ 2 केबीको आयो हैन, 2 केबीको प्रोसेस आयो भने पहिले यसमा रहेको के हुन्छ, 2 केबी त युज हुन्छ हैन, 2 केबी युज हुने भयो, बाँकी रहेको 1 केबी के हुने भयो, फ्रेगमेन्ट हुने भयो हैन। त्यो किसिमले चाहिँ यसमा काम हुन्छ। यो चाहिँ के भयो, फिक्स साइज पार्टिसनिङमा। अब यो भ्यारिएबल साइज पार्टिसनिङमा चाहिँ के हुन्छ भने भ्यारिएबल साइज भनेको अलग अलग साइजको हुन सक्यो, साइजहरू चेन्ज हुन सक्यो। यसमा साइज चेन्ज हुँदैन हैन, साइज चेन्ज हुँदैन भने यसमा चाहिँ साइज चेन्ज हुन्छ। जस्तो 2 केबीको आयो, 2 केबीको पार्टिसन बन्यो, 4 केबीको आयो, 4 केबीको पार्टिसन बन्यो, 1 केबीको आयो, 1 केबीको पार्टिसन बन्यो हैन। त्यो किसिमले चाहिँ हाम्रो के छ भने अलग अलग पार्टिसनिङ, अलग अलग साइजको चाहिँ पार्टिसन गर्न सकिन्छ, जुन चाहिँ के छ भने मल्टिपल पार्टिसनिङमा हैन, मल्टिपल पार्टिसनिङ अन्तर्गतको भ्यारिएबल पार्टिसनिङमा। अब यो सँगै चाहिँ के छ भने फिक्स साइज पार्टिसनिङको बारेमा अब डिटेल्समा थ्योरिटिकली जाउँ। Fix size partitioning divide memory into a fixed number of blocks. मैले अघि भर्खर बताए जस्तै फिक्स केही नम्बर जति पनि हुन सक्यो, fix number of block with fix size हैन। त्यसलाई चाहिँ साइजलाई चेन्ज गर्न मिल्दैन। यदि प्रोग्राम सानो छ भने अर्को कुनै एक्स्ट्रा ठुलो साइजको ब्लक खोज्ने भयो, अब अथवा अट्दैन भने चाहिँ के हुने भयो, जब त्यो ठुलो साइजको ब्लक खाली हुन्छ तब मात्रै रन हुने भयो। त्यो किसिमले चाहिँ काम हुन्छ। अब जसको कारणले चाहिँ एउटा ब्लकभित्र अघि मैले सुरुमा बताए जस्तो के छ भने मानौ यसमा चाहिँ हाम्रो यहाँनिर त के थियो, 2 केबीको मात्रै आएको थियो हैन, 2 केबीको आयो, बाँकी रहेको यो 1 केबी छ नि, यो 1 केबीमा कुनै पनि प्रोसेस अटेन। त्यसको कारणले गर्दा के हुनसक्छ, यहाँनिर फ्रेगमेन्टेसन इन्टरनल यो ब्लकभित्र यो एउटा ब्लक, दुईटा ब्लक, तिनवटा ब्लक छ हामीसँग। यो तिनवटा ब्लक मध्येको यो ब्लकभित्र इन्टरनल ब्लकभित्र भन्न खोजेको इन्टरनल फ्रेगमेन्टेसन भयो, ठाउँ खाली रह्यो हैन। यो किसिमको समस्या चाहिँ आउन सक्छ हाम्रो फिक्स साइज पार्टिसनिङमा है त। अनि यस्तै गरेर चाहिँ अब हाम्रो भ्यारिएबल साइज पार्टिसनिङको कुरा आयो हैन। भ्यारिएबल साइज पार्टिसनिङमा चाहिँ कस्तो हुन्छ भने मैले अघि भर्खर भने जस्तो चाहिँ फ्लेक्सिबल हैन, जति चाहियो हामीले त्यो चाहिँ आफ्नो आवश्यकता अनुसार कत्रो प्रोग्राम आउँछ त्यस अनुसार चाहिँ हाम्रो के हुन्छ, साइज चाहिँ सेट हुन्छ हैन। अब यसमा चाहिँ के छ भने कुनै पनि किसिमको त्यस्तो हाम्रो इन्टरनल फ्रेगमेन्टेसन चाहिँ आउँदैन। यसमा चाहिँ के हुनसक्छ, एक्सटर्नल फ्रेगमेन्टेसन चाहिँ आउन सक्छ है त। This avoid the internal fragmentation. अब इन्टरनल भनेको त ब्लक त छैन हैन, त्यस कारणले चाहिँ गर्दा चाहिँ यहाँनिर के छ भन्दा इन्टरनल फ्रेगमेन्टेसन त आउने भएन। अब कहिलेकाहीँ चाहिँ के छ भन्दा एक्सटर्नल फ्रेगमेन्टेसन चाहिँ आउन सक्छ। एक्सटर्नल फ्रेगमेन्टेसन भनेको चाहिँ कस्तो भने अलग अलग ठाउँमा हैन, अलग अलग ठाउँमा के छ मेमोरी स्पेस रह्यो, मेमोरी स्पेस रहिसकेपछि पनि के छ भन्दा त्यो स्पेस खाली रहेको स्पेसमा के छ प्रोग्राम फिट आउन सकेन, त्यस्तो किसिमको चाहिँ समस्या आउन सक्छ हैन। यो चाहिँ रह्यो के छ भने हाम्रो मेमोरी म्यानेजमेन्ट टेक्निक्स अन्तर्गतको हैन कन्टिजियस मेमोरी एलोकेसनको डिटेल्समा हैन। कन्टिजियस एलोकेसन मेमोरीको चाहिँ हामीले सिङ्गल कन्टिजियस र मल्टिपल पार्टिसनिङको कुरा गऱ्यौँ हैन। यसमध्ये फिक्स साइज पार्टिसनिङको कुरा गऱ्यौँ, डाइनामिक पार्टिसनिङको कुरा गऱ्यौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी non contiguous memory management techniques, यस अन्तर्गतको पेजिङ, सेगमेन्टेसन, भर्चुअल मेमोरी लगायतको कुराहरूको चाहिँ डिटेल्समा एक्सप्लेन गर्नेछौँ हैन। आजको भिडियोलाई म एन्ड गर्न चाहन्छु। यस्तै यस्तै किसिमको अपरेटिङ सिस्टमसँग रिलेटेड अथवा कम्प्युटरको कुनै पनि विषयसँग सम्बन्धित भिडियोहरू पाउनको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँले जुनसँग रिलेटेड भिडियो चाहनुहुन्छ हाम्रो च्यानलको चाहिँ प्लेलिस्टमा गएर चाहिँ तपाईँले आफ्नो आवश्यकता अनुसारको भिडियो पाउन सक्नुहुन्छ। Okay, thanks for watching.